हजुर नमस्कार। आज मादल क्लासको 13औं दिन। मलाई लाग्छ तपाईहरुले सिकिराख्नु भएको छ। धेरै भजनमा भयो भन्ने पनि हुनुहुन्छ। आज चाहिँ हामीले त्यही भएर भजनमा सिकेको तालहरूलाई लोकगीतमा ढालेर गाउनेछौँ, बजाउनेछौँ भन्दा यसलाई ख्याल गर्नुहोला। कतिपयले चाहिँ गाउँदै बजाउँदै गर्न गाह्रो भएको छ भन्नुभएको छ। यो हुन्छ, गाउँदै बजाउँदै गर्न गाह्रो हुन्छ। किन भएको त भन्दा दिमागले चाहिँ गाउन पनि फोकस गर्नु पर्यो, बजाउन पनि फोकस गर्नु पर्यो। हाम्रो अहिले दिमाग चाहिँ दुईटै काम एकैचोटि गर्नको लागि ट्रेन्ड भइसकेको छैन, प्र्याक्टिस पुगेको छैन। यसलाई ख्याल गर्नुहोला। पहिला पहिलाको सम्झिनुहोस् त एउटा घटना। तपाईँले साइकल सिक्दै गर्दा यसो सम्झिनुहोस्, हामीले ह्यान्डल समाउँदा पाइदल हान्न बिर्सिन्थ्यो, पाइदल हान्दाखेरि ह्यान्डल समाउन बिर्सिन्थ्यो। पछि हामीलाई प्र्याक्टिस पुग्यो, दुइटै काम आरामले गर्न सक्यौँ। आजकल त गुर्र दौडाइन्छ हैन। यस्तै हो मादल बजाइ पनि, ख्याल गर्नुहोला। मनमा नै गीत गाउनुहोस् अनि बजाउनुहोस्, भइहाल्छ, यो समस्या समाधान हुन्छ। अनि तपाईँहरूलाई के के समस्या छ कृपया मलाई कमेन्टमा लेखेर पठाउनु होला, यो यो समस्या भयो, यसरी बजाउन जानिनँ भनेर, है त। अहिलेको लागि अर्को एउटा गीत तपाईँहरूको लागि। कुन गीत गाउँदैछौँ हामीले? सिमसिमे पानीमा। हेर्नुहोस् त, सिमसिमे पानीमा आज मादल बजाउँछौँ है त। यही मादलले पहिचान दिन्छ, दुःख गर्नुहोस् बजाउन सिकिन्छ। सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा। आउनुहोस् यसैलाई बजाउँ। घि तक घि घिन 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 घि घि ताङ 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 घि ताङ ताङ घि ताङ घि ताङ तक घि घिन घि ताङ तक घि घिन घि ताङ तक घि घिन घि ताङ ताङ घि ताङ घि ताङ ताङ तक घि घिन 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 घि घि ताङ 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 घि ताङ ताङ घि ताङ घि ताङ तक घि घिन घि ताङ तक घि घिन घि ताङ तक घि घिन ताङ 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 घि ताङ ताङ तक घि घिन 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 तक ताङ घि ताङ। यसरी चाहिँ हामीले मादल बजाउन सक्छौँ। यसै गरी प्र्याक्टिस गर्नुहोला कपीमा लेखेर। मैले डिस्क्रिप्सनमा पनि के के हाने भनेर लेखेर राखिदिएर हुन्छु, त्यता पनि ख्याल गर्नुहोला। तपाईँलाई समस्या के छ कृपया लेख्नुहोला। अनि कमेन्टमा कस्तो लागिरहेछ भनेर एउटा यसो कमेन्ट छोडिदिनु होला, इङ्गेजमेन्ट बढ्छ, अलिक धेरैले हेर्न पाउनुहुन्छ। मिल्छ सम्भव भएसम्म सेयर पनि गर्नुहोला, अरूलाई पनि हेर्न दिनुहोला है त। आजको भिडियोको लागि यति, भोलिको लागि फेरि हामी अरू नयाँ नयाँ कुराहरू सिक्नेछौँ। आजको लागि यति। प्र्याक्टिस गर्न नछोड्नुहोला प्रभु, सिक्नै पर्छ तपाईँले, अनि बल्ल मैले सिकाएको सार लाग्छ। अहिलेको लागि यति, भोलिको भिडियो अझै रमाइलो हुनेछ, कुर्दै गर्नुहोला। धन्यवाद।